गाइज, अहिले चाहिँ म टक्कसँगले पर केरा ढाल्नलाई जाँदैछु, देख्न सक्नुहुन्छ। जाँदैछु, म जाँदैछु। हेर्नुहोस् गाइजहरू, टक्कसँगले यहाँ नि बोकेर हिँडेको खुकुरी। अब केरा ढाल्नु पर्नेछ। टक्कसँगले म चाहिँ जाँदैछु तपाईँहरूलाई देखाउनको लागि भिडियो है त। जाँदैछु, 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 टक्कसँगले म जाँदै गरेको छु। हेर्नुहोस्। जाँदै गरेको। यति धेरै घाम लाग्छ नि दिउँसो। ओहो, अहिले 4 बजेको भएर 4 बजेको बेला चाहिँ यस्तो भइरहेको छ। छ गाउँघरमा हरियाली रमाइलो होइन। कोसीहरू नि उता देख्न सक्नुहुन्छ। त्यो डढेलो पनि लगाएको रहेछ जङ्गलमा कोसीहरू। यहाँ त केरा काट्न आएको है। म चाहिँ केरा ढाल्ने भनेर म आउँदैछु। हेर्नुहोस्। कहाँ रहेछ त भनेर अब हेर्दैछु। यही त यही हो। म चाहिँ यता चाहिँ बाटोहरू यस्तै छ होइन। अब के गर्नु, यस्तै बाटो हिँड्नुपर्छ नि हो साथीहरू। टक्कसँगले लडिन नि सकिन्छ होइन, तर नि अब के गर्नु। ए उता पो रहेछ, त्यो चाहिँ ढाल्नुपर्ने होला सायद। तपाईँहरूलाई देखाइहाल्छु नि सबै भिडियोहरू। यस्तो बाटो छ है, यस्तो बाटो हिँड्नुपर्ने। मै लड्दै र पड्दै हिँड्नु पर्यो। लड्दै र पड्दै म हिँड्छु। अब यस्तै बाटो छ, हिँड्नै पर्यो र चाहिँ टक्कसँगले पुगिसके। यस्तै छ है बाटो घाटोहरू जिन्दगानीमा। अब के गर्नु। ए यो ढाल्नुपर्ने, यो ढाल्नुपर्ने। अब चाहिँ म ढाल्छु टक्कसँगले। एकपल्ट ढ्याङ त लड्यो पनि होइन। गिर्ने हो। खुकुरी निकाल्दैछु। ऊ त्यहाँ छ, गिर्नु पर्यो भनेको। पुच्छारमै गिर्नु पर्ला जस्तो। उफ, तल पुग्यो, लिन जानु पर्यो अब तल। यस्तो छ बाटो। अनि अब यो चाहिँ डाबमा लगाएँ म। अब यस्तो बाटो छ। अन्त कति लड्ने त कति लड्ने, लड्ने भने अघि पनि एक पल्ट्याङ लडिहाल्यो टक्कसँगले। फेरि लड्नु पर्छ नि, अब के गर्नु, यस्तै हो गाउँठाउँमा बाटोहरूको अवस्था लास्तो भएछ। के गर्नु, त्यस्तो भयो भने अब लानै पर्यो नि हौ बोकेर। यस्तो भएछ। यता चाहिँ सँगले टक्कसँगले अब चाहिँ म घर जान्छु बोकेर है त। अब घर हिँडेको है बोकेर लाग्यो। यस्तो बाटो छ, यस्तो छ है बाटो घाटो। सँगले बोकेर हिँड्दैछु, घर पनि पुग्न लाग्यो। अब के गर्नु, चुप लागेर नाच्दै भयो होला नि को कोही पनि छैन। यसरी बोकेर हिँड्दैछु घरतिर। घर पनि अब आइपुग्यो भन्दा नि हुन्छ। यस्तै हो जिन्दगी। जिन्दा घर नि आइपुग्यो घर मेरो खोटाङ ऐसेलु खर्क। आइसकेँ टक्कसँगले।